गुड मर्निङ एन्ड दर्शन नमस्ते यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु म अर्को नयाँ भ्लगमा। आज स्पेसल भ्लग पिकनिक स्पेसल रहनेछ। हामी त्यसको लागि घरबाट मुभ गरिसकेका छौँ। तपाईँहरू चाहिँ हाम्रो भिडियोमा अन्तिमसम्म बन्नुहोला। हामी अन्डमान निकोबारको चिडिया टापु नजिकै रहेको एउटा बालु बिच भन्ने ठाउँ छ, पिकनिक स्पोट त्यहीँ रहनेछ। हामी त्यहाँसम्मको यात्रा गर्नेछौँ। अहिले हामी यहाँ पर्सनल भेहिकलमा चाहिँ घरबाट निस्केका छौँ र हाम्रो एउटा गाडी रिजर्भ भइसकेको छ। गाडीमा चाहिँ हामी सर जाँदैछौँ। थुप्रै मान्छे छौँ हामी चाहिँ है। त्यहाँ गएर हामीले चाहिँ पिकनिक स्पेसल भ्लग गराउनेछौँ है। त्यहाँ के कस्तो छ, फर्स्ट टाइम हो, त्यहाँ हामी पनि गएको छैनौँ, आज जाँदैछौँ। तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो हुन्छ भने सबैजनाले सेयर गरिदिनु होला। र आज चाहिँ स्पेसली फ्यामिलीले खिचेको छ भिडियो चाहिँ, मैले चाहिँ खिचेको छैन। तपाईँहरू चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनु होला है त। फ्यामिलीले खिच्दैछ भिडियो चाहिँ। हामीहरू बाटोको यात्रा गरिरहेका छौँ यति बेला भने होइन, बाटोमा पुगिसकेका छौँ, नजिक नजिकै छौँ। एकैछिनमा हामी चाहिँ त्यो पिकनिक स्पोटमा पुग्नेछौँ। र अहिले चाहिँ बाटोमा तपाईँहरूले लेफ्ट साइडतिर हेर्नुहुन्छ भने पुरै समुद्र देख्न सक्नुहुन्छ। दाहिने बायाँ वन जङ्गल र हरियाली दामी छ। गाडीहरू त्यत्तिकै ट्राभल गरिरहेको छ, मजा आइरहेको छ। टन्नै मान्छेहरू छन्, सब आफ्नो आफ्नो धुनमा छन् होइन। सबैजनाले एकदम इन्जोयमेन्ट गरिरहेको छ। गाइस तपाईँहरूले हेरिरहनु भएको छ होइन, हेर्दै गर्नु होला, के कस्तो लाग्छ सल्लाह सुझाव पनि गर्नु होला।
सबैले अलिकति ड्रेस के अरू स्विमिङ गर्ने भनेपछि स्विमिङ गर्ने भने
यहाँ मगरमच्छ आउँछ, कसले स्विमिङ गरेको?
सबैले ड्रेस छाकेर
अस्ति पनि यहीँ त हो, चिडिया मगरमच्छ मान्छे मारेको यहीँ हो।
के भन्नु?
धेरै दिन भयो खान नपाएको, आ गरेर बसिरहेको हुन्छ।
यति बेला भने गाइस हामी लगभग लगभग पुगिसकेका छौँ होइन, समुद्रको छेउमा आइसकेका छौँ, बालु बिचको छेउमा आइसकेका छौँ, पिकनिक स्पोट पनि पुगिसकेका छौँ सायद है। हामी जाँदैछौँ बाटोमा, फर्स्ट टाइम हामी खिचिरहेका छौँ होइन। अगाडि के कस्तो छ we don't know guys होइन, तर हामी खिचिरहेका छौँ, गइरहेका छौँ। बाटो सानो छ, लगभग हामी यहाँ आइसक्यौँ। यहाँ चाहिँ यही नै हो पिकनिक स्पोट जस्तो लागिरहेको छ। यहाँ थुप्रै मान्छेहरू छ कि गाइस है, तपाईँहरूले क्यामेरामा देखिसक्नुभयो। यहाँ त पुरा मासु पोलिरहेको छ, यहाँ खानापिनाको तयारी गरिरहेको छ। यिनीहरू पहिल्यै आइसकेको रहेछ, हामी पनि लगभग पुगिसक्यौँ। सायद यही नै हो पिकनिक स्पोट जस्तो लागिरहेको छ। यहाँ एकदम प्लेन एरिया छ, दाहिनेतिर अलि त्यतातिर समुद्र छ भने होइन, यतातिर चाहिँ ओपन छ थोरै, यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी सबैजना पुगिसकेका छौँ। अब यहाँ चाहिँ हाम्रो चाहिँ अब सायद यही नै होला पिकनिक स्पोट। हामीहरूले हेर्दैछौँ यहाँ लोकेसन के कस्तो छ भनेर। अब हामी चाहिँ यहीँ पिकनिक सुरु गर्छौँ है। ओके, यति बेला हामी यहाँ चाहिँ सिटेड भइसक्यौँ होइन, यहाँ बसिसक्यौँ। हामीले प्लेस चाहिँ सेलेक्ट गरिसक्यौँ। अब हाम्रो चाहिँ यहाँ आगो फुकेर होइन के के पकाउने, कस्तो कस्तो पकाउने, के के उ गर्ने सबै कुराहरू चाहिँ हामीले चाहिँ भिडियोमा देखाउनेछौँ। तपाईँहरू चाहिँ भिडियोमा बनिरहनु होला। यहाँ मैले सबै कुराहरू लगभग म्युट गरिदिएको छु भिडियोको जति पनि ओरिजिनल साउन्डहरू थियो, किनकि पुरै ब्याकग्राउन्डमा चाहिँ यहाँ म्युजिक आएको छ। यो ब्याकग्राउन्डमा म्युजिक आएको हुनाले चाहिँ मेरो च्यानललाई चाहिँ बहुत इफेक्ट परिसकेको छ गाइस, चाहिँ डिमोनेटाइज हानिदिइसकेको छ कपिराइट कन्टेन्टले गर्दाखेरि। त्यही भएर चाहिँ म बार बार चाहिँ कपिराइट्स नआओस्, फेरि इफेक्ट नपरोस् भनेर चाहिँ मैले ब्याकग्राउन्ड म्युजिकहरू चाहिँ सब उ गरिदिएको छु होइन, म्युट गरिदिएको छु। र ओके, यहाँ तेल तातिँदैछ। तेल तातिँदैछ भनिसकेपछि तपाईँहरूलाई थाहा भइसक्यो होला मासु, यहाँ मासु चाहिँ फ्राई हुन्छ, तर के को मासु फ्राई हुन्छ, कति बेला हुन्छ, वेट गर्दै गर्नु होला। यहाँ चाहिँ पुरा कन्डिमेन्टको आइटमहरू चाहिँ कटिङ हुँदैछ होइन, प्याज टमाटर लगायत। अझ यहाँ अब खतरा गेम पनि हुँदैछ कि गाइस, खतरा गेम हुँदैछ। कस्तो खालको गाइस हो I don't know, तर तपाईँहरूलाई पनि थाहा छैन होला। बिचमा यहाँ पुरा चटपट बनाएर चटपट खाने कार्यक्रम पनि भइसकेको छ यतातिरको ग्रुपमा होइन, तपाईँहरूले देखिसक्नुभयो। अनि यहाँ अब चाहिँ केही एकछिनमा प्रोग्राम सुरु हुन्छ। यहाँ सबैजना मजासँग बसिरहनु भएको छ, आफ्नो आफ्नो धुनमा हुनुहुन्छ कतिपय मान्छेहरू होइन। यहाँ सबैजनालाई मैले चाहिँ भिडियोमा क्याच गर्ने कोसिस गरेको छु। यता अघि मैले भनिसकेको थिएँ तेल फ्राई भइरहेको छ त, यहाँ अहिले मासु फ्राई हुँदैछ है, एकैछिनमा पाक्छ। यहाँ मासु पनि के हुन्छ, अरू मासु पनि छ, यसो यता पखालिँदै पनि छ मासुहरू, कोही पाक्दै पनि छ। यहाँ धेरै किसिमको बन्दैछ मासु, भेराइटी अफ चिकन है, चिकन हो है यहाँ चाहिँ। अब साथसाथमा यहाँ गेम पनि कन्टिन्यू भइरहेको छ, मैले मिक्सिङ गरिरहेको छु, घरि यता घरि उता गरिरहेको छु होइन।
ल सबैले हाई गरिदिनु।
क्यामेराबाट फरक फरक किसिमले चाहिँ खिचिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ।
दिदी बहिनी
यहाँ चाहिँ
हातमा आउँदैछ तम्बलाको फर्स्ट गोटी 2 र 2 22, 2 2 22। 5 को लाइनमा छ 5 र 6 56, 5 and 6 56, 6 4 54 22 48 82 up correct. Seat price gone.
ताली बजाइदिनुहोस्। प्राइस लिएर जाने। नाम लेखिदिनु, नाम। यता हेर्नु न, यतातिर फर्किनु, अलि उताबाट।
82 up. Quick 5 has gone.
हाम्रो second line,
Second. Last call 21.
Second line.
यस्तो कुनै पनि गेमहरू खेल्दाखेरि चाहिँ कहिले पनि मलाई चाहिँ प्राइज पर्दैन कि, त्यो हुनाले मैले आज चाहिँ खेलेको थिएन। त्यो हुनाले मैले मेरो म्याडमलाई खेल्न लगाएको थिएँ। म्याडमलाई चाहिँ प्रायः जसो यस्तो गेमहरूमा चाहिँ पर्छ है, भाग्य चिट्टामा चाहिँ उहाँको चाहिँ जसरी भए पनि नम्बर परिहाल्छ कि, त्यो भएर मैले तपाईँ नै खेल्नुहोस् भनेको थिएँ म्याडमलाई। त्यसो म्याडमले खेल्नुभएको थियो। म्याडमले चाहिँ सेकेन्ड लाइनको पार्नु भएको छ, साथमा एकजना दिदी हुनुहुन्छ, दिदीले पनि साथमा पार्नु भएको छ। उहाँहरूको प्राइज जो पनि मिल्छ दुईजनालाई चाहिँ डिभाइड हुन्छ, किनकि एकजनाले मात्रै पार्नुभएको भए एकजनालाई मात्रै प्राइज मिल्थ्यो भने दुईजनाको चाहिँ सेम प्राइज सेम ऊ भएको हुनाले दुईजनाले चाहिँ त्यहाँ डिभाइड गर्नुपर्ने यसो हुन्छ है। यहाँको सिस्टम चाहिँ त्यो छ है, दुईजनालाई परेको छ।
Next गोटी 65 65. Next 61 82 39 10 10.
Correct, दुवैजनाको करेक्ट। तिनजना? तिमी पनि हो?
10 39 50 61. Share by 3. नाम।
ल अब एकछिन सबैजना बसिदिनुहोस्, ताली बजाउनु पर्छ है। त्यो पनि हो।
ल ताली ताली
हजुरहरूले इन्जोय लिनु होला गाना सुनेर। धन्यवाद।
ताली। प्राइस डिस्ट्रिब्युसन सँगसँगै अब चाहिँ यहाँ अब खानपिन सुरु हुँदैछ। यहाँ चाहिँ स्पेसली चटपट बनिसकेको छ कि देख्नुभएको छ, सबैले हातमा लिनुभएको छ, स्पुनमा लिनुभएको छ, रेडी हुनुहुन्छ, सबैजनाले खाँदै हुनुहुन्छ है। तपाईँहरूले हेरेर भिडियो हेरिरहँदाखेरि मुख रसाएको हुनसक्छ तपाईँहरूको, पक्कै पनि मेरो चाहिँ भिडियो खिचिरहँदा मेरो मुख रसाइरहेको थियो है, साथमा मैले खाइ पनि रहेको थिएँ। यतातिर पनि बनिसकेको छ, हामीले यता सायद जेन्ट्स पार्टीहरूले पनि खाइरहेका छौँ सबैजनाले है। कोल्ड ड्रिङ्क छ, चटपट सब तयार छ, चिकन पाक्दैछ, भातहरू पकाएरै ल्याएको छौँ हामीहरूले होइन, चटनीहरू यताउता सब कुछ। यता हाम्रो जेन्ट्स पार्टीहरू हुनुहुन्छ, मजासँग अब खतरा खतरा बनिरहेको छ क्या चटपटहरू होइन, लगायत अन्य भेराइटी सबै कुरा त मैले मेन्सन गरेको छैन भिडियोमा, तर यहाँ फुल इन्जोयमेन्ट भइरहेको छ, पिकनिक स्पेसल बन्दैछ। तपाईँहरू चाहिँ भिडियोमा बनिरहनु होला। यता फेरि अर्को टिमलाई देखाएँ मैले तपाईँहरू सामु है, हेर्दै गर्नु होला। उहाँहरूले पनि फुल इन्जोयमेन्ट गरिरहनु भएको छ, मजासँग कोल्ड ड्रिङ्क खाने हो दाजु भनेर भन्दैछन् बहिनीले। यहाँ पुरा सबैजनाले हाई गर्दै हुनुहुन्छ, सबैजना चाहिँ एकदम स्माइलिङ तरिकाले चाहिँ गर्नुभएको छ, इन्जोयमेन्ट गरिरहनु भएको छ। हर टिमले आफ्नो आफ्नो तरिकाले चाहिँ खतरा खतरा तरिकाले चाहिँ पिकनिक यहाँ सेलिब्रेट हुँदैछ, एकदम मजा भइरहेको छ, इन्जोयमेन्ट भइरहेको छ। यहाँ हाम्रो साथमा अब चाहिँ हामीले डाइरेक्ट खाना खाँदैछौँ। खाना खाँदाको भिडियो मैले चाहिँ तपाईँहरूसँग बनाइरहेको छु, तपाईँहरूले देखिरहनु भएको छ होला, रमाइलो भएको छ। यहाँ एकजना आमा हुनुहुन्छ, आमाले पनि एकदम रमाइलो गरिरहनु भएको छ, इन्जोयमेन्ट गरिरहनु भएको छ। अहिले साँझ साँझ पख भइसक्यो, सबैजना चाहिँ एकदम बिचतिर गएर एकदम खेलेर आउनुभएको छ सबैजना होइन त्यहाँ। तर बिचको भिडियोहरू चाहिँ मैले खिचेको छैन, बिचतिर गएर खेलेको भिडियोहरू खिचेको छैन, तर भिडियोहरू थुप्रै छ, एकदम रमाइलो छ भइरहेको छ, इन्जोयमेन्ट भइरहेको छ होइन। सबैले आफ्नो आफ्नो तरिकाले इन्जोयमेन्ट लिनुभएको छ। पिकनिक स्पोट दामी लाग्यो, यो इन्जोयमेन्ट भइरहेको छ। तपाईँहरूलाई चाहिँ के कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। हामी चाहिँ खाँदैछौँ है, तपाईँहरू पनि खाँदै गर्नु होला, इन्जोयमेन्ट गर्दै गर्नु होला। यहाँ सबैजनाले बोलिरहेको पनि देख्नु भएको छ होला, तर म्युट छ उहाँहरूको भोइस, किन भन्दाखेरि ब्याकग्राउन्डमा म्युजिक एकदम बजिरहेको छ। म्युजिकले गर्दाखेरि कपिराइट्सको कन्टेन्ट हुन्छ, कपिराइट्सले गर्दाखेरि यहाँ च्यानललाई चाहिँ एकदम ह्याकिङ गरिरहेको छ होइन। त्यो हुनाले मैले सबै म्युट गरिदिएको छु। तपाईँहरूलाई चाहिँ अलिक नमजा लागेको हुनसक्छ, म मात्रै बोलिरहँदाखेरि चाहिँ अलि ठिक लागिरहेको छैन होला, तर पनि भिडियो हेर्नु होला, इन्जोयमेन्ट छ हाम्रो चाहिँ भिडियोमा चाहिँ इन्टरटेनमेन्ट छ, इन्जोयमेन्ट छ। हाम्रो छोरी यहाँ मजासँग चेयरमा बसेर पापड चाहिँ एकदम मन परेछ छोरीलाई चाहिँ, मजासँग खाइरहेकी छिन् होइन, मजासँग शान्ति भएर एकदम ज्ञानी भएर खाइरहेकी छिन् हाम्रो छोरीले चाहिँ यहाँ मजासँग। यहाँ उता म त ढले ढले भन्ने गाना बजिरहेको थिएँ, आफ्नै धुनमा छिन् छोरी। यतातिर चाहिँ पुरा यो चाहिँ दुश्मन हेरेको हेरेमा हाम्रो बुढो बुढो पार्टीहरू पनि ल हेर्नुहोस् त खतरै दिँदै हुनुहुन्छ, यङ केटाहरू भन्दा पनि खतरै हो कि उहाँहरू चाहिँ मान्छे। यस्तो बुढो बुढो पार्टीहरू पनि खतरा तरिकाले डान्स हानिदिइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ होइन, इन्जोयमेन्ट गर्नुभएको छ। गाना मैले म्युट हानिदिएको छु है, कपिराइट्सले गर्दाखेरि झ्याउ हुन्छ भनेर। तर अहिलेको पछिल्लो समयमा चाहिँ चलेको एकदम दुश्मन हेरेको हेरे दुर्गेश थापाको गीतमा चाहिँ उहाँहरूले नाचिरहनु भएको थियो है। तपाईँहरूले देख्नुभयो होला, इन्जोयमेन्ट लिनुभयो होला। गाना नहुँदाखेरि अलि असजिलो भयो होला, तर चाहिँ एकदम रमाइलो भएको छ क्या। यहाँ दिदीबहिनीहरू चाहिँ नाच्नु भएको छ, सबैजना इन्जोयमेन्ट गर्नुभएको छ, ग्रुपिङ डान्स गर्नुभएको छ। उहाँहरूले नि रुकुममा इकोटा भन्ने गानामा नाचिरहनु भएको छ, एकदम राम्रोसँग नाचिरहनु भएको छ, सबैले देख्नुभएको छ, एकदम रमाइलो गर्नुभएको छ, एकदम इन्जोयमेन्ट फुल इन्जोयमेन्ट तरिकाले चाहिँ नाचिरहनु भएको छ। गाना चाहिँ म्युट छ, अन्यथा नसोच्नु होला है, दोबारा चाहिँ कि च्यानलमा त्यस्तो प्रब्लम नआओस् भनेर चाहिँ मैले म्युट हानिदिएको, कपिराइट्स आइरहन्छ त्यो भएर होइन। तर उहाँहरूले नि एकदम फुल इन्जोयमेन्ट गर्नुभएको छ, एकदम राम्रोसँग नाच्नुभएको छ गानामा। तर दुई दिनको जिन्दगानीमा के नै छ र मरिलानु होइन साथीहरू, त्यो हुनाले बुढो होस्, धनी होस्, बच्चा होस्, जोसुकै होस्, नो टेन्सन, फ्री माइन्ड हुने हो, एकदम इन्जोयमेन्ट गर्ने हो।
होइन। त्यो हुनाले सबजनाले चाहिँ पाएको समयमा चाहिँ फुल इन्जोयमेन्ट गर्न सिक्नुपर्छ, इन्जोयमेन्ट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, जिउनुपर्छ होइन, हाँस्नुपर्छ, नाच्नुपर्छ, धेरै समयसम्म बाँच्नुपर्छ भन्ने चाहिँ सोच राख्नुपर्छ साथीहरू होइन। त्यो कसैले इन्जोयमेन्ट गर्नुपर्छ। दिदीबहिनीले पनि त्यस्तै एकदम इन्जोयमेन्ट गरिरहनु भएको छ। यो चाहिँ अरूलाई धानको पात मायालाई पानको पात पछिल्लो समयको एकदम चर्चित गीत, छोटो समयमा एकदम धेरै व्यापकता कमाउन सफलवाला गीत हो। खेम सेन्चुरीको आवाजमा रहेको यो गीत। त्यसमा चाहिँ हाम्रो दिदीबहिनीहरू सबैजनाले चाहिँ एकदम फुल इन्जोयमेन्ट तरिकाले चाहिँ एकदम दामी तरिकाले नाचिरहनु भएको छ। गोल घेरा भएर सबैजना एकट्ठा भएर सबैजनाले चाहिँ मजासँग पर्फर्मेन्स गर्नुभएको छ, रमाउनु भएको छ, रम्नु भएको छ, इन्जोयमेन्ट गर्नुभएको छ। यो नै हो इन्जोयमेन्ट, जिन्दगीको इन्जोयमेन्ट भनेको यो नै हो। सबै एकरूपता हुनुभएको छ, सबैले एउटै स्टेप गर्नुभएको छ, युनिटी राम्रो छ, एकदम रमाइलो गर्नुभएको छ। जे होस् यो हेर्दा पनि हामीलाई चाहिँ एकदम खुसी लाग्छ। सबै दिदीबहिनीहरू एकदम मिलेर रमाइलो गर्नुभएको छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ होइन। एकदम रमाइलो मोमेन्ट बनिरहेको छ, एकदम रमाइलो क्षण बनिरहेको छ। हजुरहरू पनि यो चिडिया टापुको नजिकै रहेको बालु बिचमा आएर यस्तै यो पिकनिक स्पोटमा आएर चाहिँ पिकनिक गर्न सक्नुहुन्छ, एकदम इन्जोयमेन्ट गर्न सक्नुहुन्छ, यहाँको रमाइलो लिन सक्नुहुन्छ र यहाँ बिचको पनि रमाइलो लिन सक्नुहुन्छ समुद्रको होइन। त्यसको लागि तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले हेर्नु होला भिडियो अन्तिमसम्म र साथीहरूलाई पनि सेयर गर्नु होला तपाईँहरू, ताकि तपाईँको आफन्तहरू पनि यहाँ आएर घुम्न सकोस्, रम्न सकोस् होइन, मजासँग इन्जोयमेन्ट गर्न सकोस्। म तपाईँहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, पक्कै पनि सेयर गरिदिनु होला। तपाईँहरू पनि आउनु होला, घुम्नु होला, रमाउनु होला भन्न चाहन्छु है त साथीहरू। पक्कै पनि यो ठाउँ एकदम रमाइलो छ, रमाइलो गर्नु होला आएर। यो अरूलाई धानको पात मायालाई पानको पात भन्ने गीत यसै पनि एकदम इन्टरटेनमेन्टवाला छ होइन, एकदम मजाको छ गीत। त्यसैमा डान्स गर्न पनि एकदम मजा हुन्छ। दिदीबहिनीहरू पनि एकदम मजा लिएर एकदम रमाइलो गरेर नाचिरहनु भएको छ। सायद तपाईँहरूले हेरेर पनि एकदम रमाइलो मानिरहनु भएको होला, इन्जोयमेन्ट लिइरहनु भएको होला भन्ने म अहिले आशा बोकेको छु। पक्कै पनि रमाइलो छ गीत, रमाइलो भइरहेको छ, एकदम सबैजना रम्नु भएको छ, झुम्नु भएको छ, जे होस् दामी भएको छ, दामी भएको छ। तपाईँहरू पनि आउनु होला यो ठाउँमा, घुम्नु होला है त। अहिले चाहिँ दिदीबहिनीहरूले फेरि गाना चेन्ज गर्नुभयो, हिन्दी गाना है, उयो अम्मा भन्ने गानामा। नेपाली मान्छे भनेपछि हर कुरामा मल्टी ट्यालेन्टवाला हुन्छ होइन, एकदम फ्लेक्सिबल हुन्छ। जस्तो छ मोमेन्ट त्यस्तैमा ढल्न सक्छ, जस्तो गाना छ त्यस्तैमा नाच्न सक्छ, जस्तो वातावरण छ त्यस्तैमा जिउन सक्छ। हर किसिमको इभेन्ट्समा चाहिँ मजासँग चाहिँ इन्क्लुड हुनसक्छ, मजासँग इन्टरटेनमेन्ट गर्न सक्छ, मजासँग त्यो कामहरू गर्न सक्छ। त्यसैले यहाँ अहिले चाहिँ डिफ्रेन्ट टाइपको गीत भयो भने उहाँहरूले चाहिँ डिफ्रेन्ट टाइपको तरिकाले दामी तरिकाले दिदीबहिनीहरूले एकदम दामीसँग नाच्नुभएको छ, रमाउनु भएको छ होइन, र एकदम इन्जोयमेन्ट भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको होला, पक्कै पनि सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु है, सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिले चाहिँ हामीले नेपाली कौडा गीत, फेरि हामीले डिफ्रेन्ट टाइपको गीत, पहिलाभन्दा चाहिँ रेगुलरली बजिरहेको गीतभन्दा चाहिँ डिफ्रेन्ट टाइपको कौडा गीत नानी त रहेछ हाम्रै दौली भन्ने गाना बजिरहेको छ यति बेला चाहिँ होइन ब्याकग्राउन्डमा, तर म्युट छ क्या होइन, म्युट छ, अन्यथा नसोच्नु होला, म्युट छ। तर दिदीबहिनीहरू साइडमा नाच्नु भएको छ, हामीहरू आफ्नो साइडमा नाचेको छौँ, म पनि नाचिरहेको छु होइन। हाम्रो म्याडमले चाहिँ यति बेला भिडियो खिचिदिनु भएको छ मेरो, म पनि नाचिरहेको छु। मलाई डान्स गर्न आउँदैन तर बट कहिलेकाहीँ लाग्छ यस्तो रमाइलो गरिहालौँ, त्यो हुनाले चाहिँ सबैजना नाचिरहेको बेलामा चाहिँ म पनि नाचिदिइहालेँ जसो तसो होइन। त्यो गाना सुन्नुभयो भने कता कता मिल्यो कि भन्ने जस्तो लाग्छ होला तपाईँहरूलाई फिल, कस्तो भएछ मलाई पनि थाहा छैन। मलाई पनि खासै डान्स गर्न आउँदैन, तर मैले चाहिँ यहाँ हल्का डान्स गर्ने कोसिस गरिरहेको छु होइन। रमाइलो भएको छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। यस्तो अलि हाम्रो फोक सङहरू जो हुन्छ होइन, टिपिकल सङहरू जो हुन्छ त्यो चाहिँ एकदम मन मस्तिष्कमा बस्छ, त्यो चाहिँ मलाई एकदम मनपर्छ। त्यो हुनाले म यस्तो गानाहरूमा चाहिँ प्रायः जस्तो नाच्ने मन पराउँछु, कोसिस पनि गर्छु, तर डान्स चाहिँ खासै आउँदैन, त्यस्तो डान्स चाहिँ गर्न आउँदैन, तर डान्स चाहिँ गरिरहेको हुन्छु यस्तो गानाहरूमा प्रायः जसो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला है त। यति बेला भने मैलुरेनी भयो तन्नेरी भन्दै चाहिँ मजासँग ढल्की ढल्की नाच्ने कोसिस गरिरहेको छु मैले पनि, तर मलाई त्यस्तो रिदमिक तरिकाले चाहिँ नाच्न आउँदैन, मैले तपाईँहरूलाई भनिसकेँ। तर इन्टरटेनमेन्ट चाहिँ गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ। अर्को कुरामा चाहिँ एकदम इन्ट्रेस्टेड मान्छे हो म पनि होइन, तर के हो कि त्यस्तो पर्फर्मर चाहिँ होइन, म आफैले आफूलाई पर्फर्मर कहिले पनि सोच्दैन, तर रमाइलो चाहिँ गर्नुपर्छ भनेर चाहिँ रमाइलो गरिरहेको हुन्छु। तपाईँहरू सामु मैले भिडियोमा देखिसक्नु भएको छ होला तपाईँहरूले मेरो डान्स पनि होइन। पक्कै पनि एकदम रमाइलो गरिरहेका छौँ। तपाईँहरू पनि मजासँग यहाँ इन्जोयमेन्ट लिनु होला। यो गाना सुनेर कता कता यार कता कता ताल मिलेछ कि जस्तो तपाईँहरूलाई फिल हुन्छ होला, किनकि गाना त म्युट छ होइन। त्यो हुनाले चाहिँ हामी आफ्नै तरिकाले चाहिँ झ्यामझ्याम्ती पारेर नाचिरहेका छौँ। कौडा गीत हो, त्यो भएर एकदम मजा आइरहेको छ नाच्न पनि होइन। तपाईँहरूले देखिराख्नु भएको छ होला। जे होस् हामीले चाहिँ फुल इन्जोयमेन्ट लिएको थियौँ कि होइन, लिइरहेको छ यो मोमेन्टमा होइन। पहिला पहिला नि यस्तै गर्थ्यौँ भने हामी योचोटि पनि हामीले चाहिँ एकदम इन्जोयमेन्ट लिइरहेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू पनि मजासँग डिजे बजाएर नाच्नु होला होइन। यस्तै पिकनिक गएर जहाँ पनि जानुहुन्छ एकदमै रमाइलो गर्नु होला, ताकि तपाईँहरूलाई चाहिँ जिन्दगीभर त्यो पल चाहिँ याददाश्त रहोस्, तपाईँहरूको जीवनमा चाहिँ सम्झना लायक होस् भनेर भन्न चाहन्छु तपाईँहरूलाई होइन। रमाइलो गर्नुपर्छ जिन्दगीमा, मरिलानु के नै छ र। यसरी चाहिँ मजासँग चाहिँ तपाईँहरू पनि इन्जोयमेन्ट गर्नु होला भन्न। त्यो हुँदा हुँदा फेरि हाम्रो चाहिँ अहिले चाहिँ अझै डिफ्रेन्ट टाइपको गाना चाहिँ बजिरहेको छ। कुन गाना हो त भन्दाखेरि म त ढले ढले नेपाली गीत सङ्गीतको चाहिँ एउटा अनौठो किसिमले चाहिँ व्यापकता कमाउन सफल चर्चित गायिका शान्तारानी परियारको गीत म त ढले ढले, खेम सुनचेरीको सङ्गीत रहेको यो गीतमा चाहिँ एकदम मैले चाहिँ धेरै भयो मेरो फ्लेक्सिबिलिटी त्यस चाहिँ आफूलाई चाहिँ कस्तो फ्लेक्सिबिलिटी जो थियो मेरो लाइफमा त्यो फ्लेक्सिबिलिटी पाएको थिएन। तर आज चाहिँ मैले यो गानामा तपाईँहरूलाई हेर्नु होला, म आफ्नो फ्लेक्सिबिलिटी देखाइरहेको छु। म त ढले ढलेमा मैले पनि खत्रै गर्ने कोसिस गरिरहेको छु। हेर्नुहोस् है त कस्तो हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब कस्तो तरिकाले ढले ढले गर्छु त मैले, हेर्नुहोस् है कतिको फ्लेक्सिबिलिटी छ मेरो शरीरमा। किनकि म पहिलाबाट चाहिँ गेम खेल्ने बेला जति फ्लेक्सिबिलिटी, ओ my God, हेर्नु त मैले पनि राम्रोसँग हेरेको थिएन, अहिले भिडियोमा हेरेँ होइन। म डान्स गर्ने बेला चाहिँ त्यसरी थाहा थिएन कतिको म यस्तो गरिरहेको छु भन्ने कुरा चाहिँ थाहा थिएन। अहिले हेर्दाखेरि चाहिँ मलाई नि वाउ लाग्यो क्या, किनकि गेम खेल्ने बेला मेरो बडी एङ्गल यस्तो थियो कि यस्तो फ्लेक्सिबिलिटी थियो कि मजासँग टाउकोले भुइँमा छोएर पनि होइन मजासँग अप एन्ड डाउन मजासँग गर्न सक्ने मान्छे। आजकल चाहिँ मलाई त्यस्तो फ्लेक्सिबिलिटी मेरो शरीरमा आएको जस्तो लाग्थेन, तर त्यो फ्लेक्सिबिलिटी अझै पनि रहेछ भन्ने चाहिँ आज चाहिँ मलाई महसुस भयो। जस रमाइलो लाग्यो, रमाइलो भयो होइन, र आफूले रमाइलो पनि गरियो, जे होस् खत्रै लाग्यो। जे होस् तपाईँहरूले पनि देख्नुभयो होला। जे होस् म आफैले आफ्नो भिडियो हेरेर हाँसिरहेको छु गाइस होइन। ओहो मैले नि यस्तो यो गानामा मैले नि खत्रै गर्न खोजिरहेको रहेछु, तर ताल न बेतालले नाचिरहेको छु भन्ने होइन तपाईँहरूले। तर यो त यहाँ म्युट बिना चाहिँ हेर्दाखेरि त के हो के हो जस्तो लाग्छ होला, तर होइन, तर यो ओरिजिनल साउन्डको साथमा चाहिँ जसो तसो मिलेछ जस्तो भन्ने लागेको छ होइन। तर म्युट गर्दाखेरि चाहिँ अलि तपाईँलाई पनि डिफ्रेन्ट लाग्न सक्छ। अब हामी फोटोग्राफतिर लाग्यौँ होइन। अन्त्यमा मैले हल्का यो बिचको यो बालु बिचको चाहिँ सर भिडियोग्राफी लिएको छु दाहिनेबाट बायाँसम्म होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड त्यस्तै छ। यहाँ ओपन ब्रिज हो, जो पनि आउन सक्छ, जो यहाँ मजासँग रोकआउटहरू केही पनि छैन, इन्जोयमेन्ट गर्न सकिन्छ। हाम्रो चाहिँ यहाँको पिकनिक प्रोग्राम लगभग सक्यो। सबैजनालाई चेयरहरू सामानहरू जो पनि हामीले लिएर आएको थियौँ त्यो सबै बोकेर हामी चाहिँ फर्किँदैछौँ। अब तपाईँहरूले भिडियो हेरिरहनु भएको छ, त्यसको लागि thank you so much. भिडियोमा बनिदिनु।